आज मुसुरी दाल अन्त गोर्खे चटनी बनाउँछु ल, प्याज टमाटरको।
ल, पिरो बनाऊ है, पिरो।
हुन्छ, पिरो बनाउँछु।
सब्जी पनि के खानु खानु हुन्छ है।
आलु मात्रै छ है, हरियो परियो पनि।
डाइरेक्ट बनाउने होइन?
डाइरेक्ट बनाउँछु, प्याज तेल।
मुसुरी दाल त त्यस्तै दामी हुन्छ हौ, प्याज तेल हालेर एकैचोटि गर्नु क्या।
हजुर। मिठो हुनुपर्छ।
कस्तो गरम छ आज त है।
हजुर।
4-5 दिन भयो गरम भएको।
पुरा गरम भयो नि। कस्तो दामी टमाटर ल्याउनु भएछ, कसरी केजी ल्याउनु भयो?
यो तपाईँको 30 रुपियाँ किलो हो।
कस्तो दामी रहेछ।
मात्र 30 रुपियाँ।
यस्तो टमाटर चाहिँ कुहिँदैन नि हटपट, फ्रेस खालको ल्याउनु भएछ।
पुरा छानेर ल्याएको यो चाहिँ के।
हजुर।
नभए त गिलित गिलित भइहाल्छ यत्तिकै ल्यायो भने चाहिँ 2-3 दिनमा पनि है।
गरममा हजुर, एक हप्ता त मजाले बस्छ नि हौ।
दाल पनि पाक्यो होला 2 सिटीमा त है।
पाक्यो होला, अब एक सिटी लागोस्।
आज चाहिँ खाइन्छ गोर्खे चटनी पिरो बनाएर चाहिँ। पानी पनि उम्लेछ।
उम्लियो पानी, छिट्टो उम्लिन्छ हौ गरममा। मसिनो प्याज ठिक्कै यस्तो मसिनो प्याज भने चाहिँ नि कुहिएको हुँदैन।
पिरो हुन्छ यस्तो प्याज चाहिँ है।
हजुर, फेरि कुहिँदैन नि त यस्तो भित्र, ठुलो प्याजको चाहिँ भित्र कुहिएको हुन्छ हौ यस्तो।
आँखै पोल्ने खालको के।
हजुर। अब चटनीहरू बनाउनु पर्यो। गरम पनि कम्ती गरम छैन, आगोको छेउमा बस्दा त झन् गरम भयो।
त्यही त हो, मेरो बुढीलाई गरम महिनामा साह्रो पर्छ चुल्हामा पकाउनु।
ठिकै छ, चुल्हामा पाकेको मिठो हुन्छ खानेकुरो।
चामल ल्याउनु पर्यो, पकाउनु पर्यो। चामल खेलाउनु पर्छ। चिसो र चामल। भातको पानी बसाएर चाहिँ चामल खेलाउनु पर्यो। यो छोप्दिनँ त्यत्तिकै लाग्छ। अब चामल खेलाउँ।
लु चटनी पाकेछ, निकाल्दा हुन्छ अब।
हुन्छ। यो छिटो तातिन्छ है यो पानी।
गरम महिनामा त एकैछिन नि।
जाडो महिनामा त अलिक पानी पिइन्छ। गरम महिनामा त खानापिना पनि छिटो पाक्छ। निकालिदिन्छु, यो चटनी पनि पाक्यो।
निकालिदेऊ, पाक्यो। आमामामा, कस्तो धुवा भयो।
आगो हेर्नु नि।
आगो पनि कत्रो हालेको त दाउरा पनि अन्त।
एउटा हथौडाले हालेको हेर्नुहोस्, मलाई गरम रहेछ। खाना पस्केको ल।
खाइदिउँ हो बुढिया, खानापिनाहरू खाउँ अब। समय पनि निकै बित्यो, रातिको 8:30 भइसक्यो हो।
हजुर।
अनि आजको गोर्खे चटनी चाहिँ एकदमै मलाई खानु मन लाग्यो।
अब पस्किहाल्यो त अन्त।
अघिदेखि नै खाउँको लाग्यो। हाम्रो एकदमै नेपालीहरूको एकदमै फेमस सब्जी हो यो गोर्खे चटनी।
गोर्खे चटनी, गोर्खे चटनी।
आज त साह्रै गरम थियो है बुढी।
त्यही त गरम भएर।
दिउँसो त कस्तो गरम भयो आज त।
त्यही भएर आगो पनि झापझिप पारेको, एकदम गरम भएर। फेरि धुवाँ घुम्स्यो भित्र हो, आगो सबै मारिदिएँ।
कस्तो खाउँको लाग्दो, यम्मी यम्मी।
यम्मी यम्मी गोर्खे चटनी।
पिरो चाहिँ जोड पिरो भएको होला है।
पिरो छ नि हौ, भन्नै पर्दैन पिरो त। तपाईँले पिरो बनाउनु
एकपल्ट हामीले यो गोर्खे चटनी रोटीसँग पनि ट्राई गर्नुपर्छ ल।
हुन्छ, सुक्खा रोटीसँग। अलिक चिसो चिसो भइसक्यो।
खाउँ, एकदमै भोक पनि लागिरहेको छ कि। खाउँ ल।
धन्यवाद।
मेरो फेभरेट सब्जीहरूमा एउटा यो पनि हो।
चिन्ने होइन।
टप 10मा यो आउँछ, टप 10मा चाहिँ यो पनि आउँछ। ल है साथीहरू, हामी खाना खायौँ बेलुकीको।
खायौँ है। कस्तो भएछ त?
स्पेसल।
पिरो चाहिँ झोर भएछ।
स्विट एन्ड सावर स्पाइसी पनि छ यसमा, चटक्क चढेको हो। हामी
पिरो चाहिँ भन्नै नपर्ने रहेछ नि त।
यम्मी।
रमेश लिनुहुन्न?
भयो।
दाल पनि मिठो भएछ।
एकदमै दामी।
यसरी बनाएको पनि मिठो हुन्छ।
साह्रो तिखो छ यो हरियो खुर्सानी है।
हजुर, पुरा पिरो छ नि। आज फेरि तपाईँले भन्नुभयो नि त, पिरो खानु मन लागेको छ, पिरो बनाऊ है भनेर।
अनि यस्तो खालको चटनी त पिरै मजा आउँछ नि त बुढी।
यस्तो पिरो भयो, मिठो कि पिरो चाहिँ भयङ्कर रहेछ। तपाईँलाई स्वाद पऱ्यो होला।
एकदमै। यसमा चाहिँ सुकुटी भए कस्तो दामी हुन्थ्यो होला है।
हजुर।
भैया आउनु छ अरे साँच्चै नै सुकुटीवाला कता गयो है?
देश जानुभएको छ अरे हौ।
देश?
हजुर।
एकजना मात्रै भन्नु आएको।
देश जानुभएको छ अरे कि, यति बेला चाहिँ उनीहरूको खेतीहरू उठाउनु कि के गर्नुको लागि गएको अरे।
नभए त सुकुटी दामी हुन्थ्यो नि सुकुटीसँग। गाउँठाउँमा भनेको बेलामा अब पाउँदैन है, नभए त सुकुटीसँग दामी हुन्थ्यो नि।
हजुर। सुकुटीसँग त कस्तो मिठो हुन्छ नि। अब भैया आएपछि राख्नुपर्छ। पिरोले बोल्टी बन्नुभयो।
कम्ता फेरि खुर्सानी त अझै नसकेर राखिरहेछ।
मैले पनि खुर्सानी चाहिँ बाहिर राखेको छु।
एकदमै स्वाद पऱ्यो आजको गोर्खे चटनी चाहिँ, मिठो भयो बुढी।
मिठो भयो। तर साह्रै पिरो भएर के गर्ने?
यतिको पिरो त हुनै पऱ्यो नि त गोर्खे चटनीमा। बढिया, त्यति पनि याद गर न हौ। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। तिमीलाई पनि धन्यवाद।